विरोधै विरोधका कारण राजधानी छिर्ने मुख्य नागढुङ्गा त्रिपुरेश्वर सडक निर्माण कार्य ठप्प जस्तै भएको छ। स्थानीयले घर भत्काउन नदिएपछि 15 महिनामा सडक विस्तारको काम जम्मा 20% मात्रै पूरा भएको छ। खनिएको ठाउँमा समेत समयमा कालोपत्रे नहुँदा यो सडक अहिले धुलो र जामले हिँडी नसक्नु भएको छ।
नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको 12 किलोमिटर सडकमा यात्रा गर्न हिजो आज निकै ठुलो साहस चाहिन्छ। बाटो फराकिलो पार्न भत्काइएका केही संरचना र माटो 15 महिनादेखि अलपत्र छ।
छिट्टै बन्छ भनेर दुनियाँको घर भत्काउँदै लयो। लास्टमा धुलो र धुवाँ यस्तो छ, दुनियाँले खान पाउनु छैन, पानीमा धुलो छ, चियामा धुलो छ, यी यस्तो चिया पसल छ, जम्मै धुलै खाछन् जनताले। जनतालाई पेटमा कति असर गरे होला, क्यान्सर, मुटुको रोग, प्रेसर जम्मै यही धुलोले भएको छ। यी सरकारहरूलाई कुर्सीमा बस्न पाए हुन्छ।
भत्काइएको सडक समयमा नबन्दा कलङ्कीदेखि नागढुङ्गासम्मको 9 किलोमिटर पार गर्न 2 घण्टाभन्दा बढी लाग्छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2072 साल साउनमा नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको बाटो फराकिलो पार्न सुरु गरेको हो। 30 महिनाभित्र सक्ने गरी काम अघि बढे पनि स्थानीयको अवरोधका कारण 15 महिनामा 20% मात्रै काम भएको छ। कालीमाटी, ढुङ्गे अड्डा र सतुङ्गलका बासिन्दाले सडक विस्तारमा अवरोध गर्दै आएका छन्। घर भत्काउन नदिन उनीहरूले सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएका छन्।
अब क्षतिपूर्ति दिएपछि भत्काउनु भने हो, खै क्षतिपूर्ति दिएको छैन, त्यही कारण हो।
खासमा यो सडक 50 मिटर चौडा बनाउने सरकारी योजना थियो, तर स्थानीयकै विरोधका कारण 22 मिटरमा सीमित भएको छ। तर त्यही 22 मिटर चौडा सडक बनाउन पनि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनालाई हम्बे हम्बे परिरहेको छ। भत्काउनै पर्ने प्रत्येक घरका लागि 10 लाख रुपैयाँका दरले 40 करोड पनि आयोजनाले तयार पारेको छ। तर अधिकांश स्थानीय बासिन्दा पैसा लिएर घर भत्काउन तयार छैनन्।
यो त्रिभुवन राजपथ थानकोटबाट काठमाडौँ छिर्ने बाटो नै भएको कारणले यो सबैको चासोको विषय छ। चाँडोभन्दा चाँडो सकियोस् भन्ने हामी पनि लागेका छौँ। यसमा अदालतले पनि बाधक बन्दैन, छिटोभन्दा छिटो टुङ्ग्याइदिन्छ भन्ने विश्वास हामीमा छ। त्यसले गर्दाखेरि आम जनताले सुख पाउने चिजमा त हामी सबै लागेर छिटोभन्दा छिटो यसको नतिजा ल्याउन पर्ने बाध्यता हामीमा छ, गर्नै पर्छ।
केही ठाउँमा स्थानीयको अवरोधले निर्माणमा ढिलाइ भइरहे पनि विस्तार भइसकेको ठाउँमा समेत कालोपत्रे गर्न आयोजनाले चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सरल गुरुङ, काठमाडौँ।